नमस्ते, आज फेरि अर्को भ्लगमा स्वागत गर्न चाहन्छु। लाइफ is journey, यात्रा क्रममा सर हिँड्ने हो साथीहरू सबैजना। घुम्दै फिर्दै आज फेरि अर्को एउटा नयाँ ठाउँमा यहाँलाई घुमाउन लिएर जाँदैछु, सँगै रहनु होला है त। ओके। साथीहरू, म चाहिँ अन the way बसमा चढेर the avenues मल एरियातिर जाँदैछु। यो हेर्नुहोस्, यो बाटोको सिनहरू, बसमा चढेर हर र बसको स्पिडसँगै म पनि अगाडि बढिरहेको छु। ल हेर्नुहोस् है त, बाटोको सिनहरू, विभिन्न सिनहरू हेर्दै हिँड्नुहोस् है त। ओके साथीहरू। साथीहरू, आज म फेरि घुम्न आएँ। आज मेरो भ्लग चाहिँ एभिन्युज मल, एकदमै ठुलो महल छ यो, आएको छैन, अब बाहिरबाट देखाउँदैछु साथीहरूलाई, भित्र गएर पनि सबै देखाउँछु। पुनः स्वागत गर्दै यो भ्लग एकदमै राम्रो बनाउनेवाला छु। हेरौँ कस्तो हुन्छ। यहाँले साथ सहयोग गर्नुहुनेछ, पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ, एकदम बबाल छ भनिरहेको छ। ल यो यहाँदेखि उतासम्म पुरै यो महल हो, यहाँलाई देखाउनेछु कस्तो हुन्छ। ल साथीहरू, म चाहिँ प्रवेश गरेँ है त एभिन्युज महलभित्र। साथीहरू, यो महल चाहिँ विश्वको धेरै भूभागमा फैलिएको दोस्रो ठुलो महल हो। यो जमिनको ल्यान्डको अनुसार, जमिन अनुसार धेरै क्षेत्रफलमा फैलिएको अति उत्कृष्ट महल छ साथीहरू। म भित्र छिरिसकेँ। अब यहाँहरूलाई भित्रको सिनहरू, विभिन्न सिनहरू देखाउँदै केही कुराहरू गर्दै जानेछु। यहाँहरूले साथ दिइरहनु होला है त साथीहरू। अति सुन्दरम छ, अत्यन्तै उत्कृष्ट छ, यहाँहरू सँगै रहनुहोला।
I won't judge you, baby, but just say what's on your mind. He's used to toxic, but tonight I'm going.
यो चाहिँ यो बिल्डिङको बाहिरपट्टि भएको गार्डन हो, अति नै उत्कृष्ट गार्डन। ल हेर्नुहोस् कस्तो राम्रो छ यो झ्यालबाट खिचिएको भिडियो, अत्यन्तै उत्कृष्ट गार्डन। यहाँलाई कस्तो लाग्यो? ल हेर्नुहोस् त यो भित्रको यो सुन्दरता। साथीहरू, बल्ल विदेश आएको जस्तो अनुभूति भयो यो मल देख्दाखेरि चाहिँ। यहाँलाई कस्तो लागिरहेको छ कमेन्ट पनि दिनुहोला, लाइक गर्नुहोला, भिडियोलाई सेयर पनि गर्न सक्नुहुनेछ र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू। वाउ, यो नि त तरिका। साथीहरू, म चाहिँ एभिन्युज मलको भित्रतिर छु। अति नै बब्बाल मल रहेछ यो। पहिलोचोटि नै आएको, कुवेतको सायद यो सबैभन्दा ठुलो होला। अति नै सुन्दर छ, अति दामी छ। अब हामी त घुम्ने मात्रै हो, तर घुम्न पनि भइ नै पर्छ। यो ठाउँहरू, विभिन्न ठाउँहरू चाहिँ यस्तो बबाल छ नि त। अब जतासुकै यति धेरै छ कि होइन मानिसहरू, अब यताउता यति ठुलो छ, गजब छ। ल सबैजनाले हेर्नु होला। मैले केही भिडियोहरू लिएको छु। ल हेर्नुहोस् कस्तो दामी छ, एकदमै राम्रो छ, सबैले हेरिदिनु होला है त। ल हेर्नुहोस् त, यो संसारै अर्को हो नि त, संसारै अर्को छ। ल हेर्नुहोस्, बब्बाल छैन त। ओके साथीहरू, ल अरू पनि देखाउँछु है त। पैसा हो साथी हो, जिन्दगी त यस्तै हो। पैसा चाहिँ के अरे, पैसा भएपछि सब कुरो पाइन्छ है। पैसा पैसा पैसा, जिन्दगीमा अनुभव गर्ने हो सबै कुरा।
तपाईँले पैसा सही सदुपयोग गरेर खर्च गर्नुभयो भने चाहिँ गजबको छ। ल हेर्नुहोस् यो ठाउँ, यो एरिया कस्तो बबालको छ नि त। ल हेर्नुहोस् त। साथीहरू, ल हेर्नुहोस्, यो हो नि त मलको डेकोरेसन होइन, बबाल छ नि त, यस्तो दामी छ। अब के भन्नु, ल हेर्नुहोस् त सबैतिर। साथीहरू, अति सुन्दरमय ठाउँहरू हेर्दैछु, बबाल तालले घुम्दैछु। यो हो नि त मल भनेको, यो हो कि यस्तो दामी छ यार। यो त संसारकै उत्कृष्ट होला। म चाहिँ अहिलेसम्मकै उत्कृष्ट मलमा चाहिँ हिँडेको है। ल, एकदमै बबाल छ।
I won't judge you, baby, but just say what's on your mind. He's used to toxic, but tonight I'm gonna captivate your mind. Love it when it comes to me, he don't neglect none of the signs.
साथीहरू, संसारकै उत्कृष्ट मल होला है यो त, अति नै बबाल छ है। हिँड्यो, घुमियो, हेरियो। यस्तै हो, हामी त घुम्ने नै त हो, हेर्ने हो। ल हेर्नु साथीहरू, सिन हेर्नु।
When the beat comes in, I got to break it down. Bring in the bass, bring it in loud. Bring it in loud.
संसार विचित्र।
Bring it in loud.
संसार यस्तै छ है साथीहरू, ल।
Bring it in loud. Bring it in loud. Bring in the bass. Bring in the bass. Beat comes in, I got to break it down.
साथीहरू, मेरो पछाडि देखिरहनु भएको सिन ल हेर्नुहोस्, कस्तो बबाल छ। यो स्वर्ग जस्तै छ भन्नु पर्यो। यो आधुनिक संसार, बल्ल विदेश आएको चाहिँ अनुभूति भयो है साथीहरू। यो मल देखेर चाहिँ विदेश आएको अनुभूति भयो। यहाँहरूले हेर्दै हुनुहुन्छ होला यो भिडियो। साथीहरू, आजको भिडियो कस्तो लाग्यो यहाँलाई? यो विश्वको दोस्रो ठुलो क्षेत्रफलमा फैलिएको सपिङ कम्प्लेक्स हो the avenues. यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, साथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। फेसबुक, टिकटकमा हेर्नुहुन्छ भने फलो पनि गर्नुहोला। सबैलाई धेरै धेरै धन्यवाद। प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु है त। हस्, नमस्कार।